नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। नेपालको शान हो पर्यटन। पर्यटनले मुलुकको समृद्धिकै नेतृत्व गर्न सक्छ र हामी यही पर्यटन क्षेत्रको प्रवर्धनमा निरन्तर सक्रिय छौँ। मुलुकको हिमालदेखि तराईसम्म फैलिएका हर सम्पदाहरूले हाम्रो छाती गर्वले फुल्छ र हेर्न अनि अनुभूति गर्न लायकका ती सम्पदाहरूको हामी खुलेर प्रशंसा गर्छौँ र तिनको इतिहास खोतल्दै देखाउँछौँ हामी हाम्रा आम दर्शकलाई। आजको पर्यटनमा हामी राजधानीकै स्वयम्भू क्षेत्र पुग्दैछौँ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भु स्तूपा क्षेत्र बौद्ध र हिन्दू धार्मिक पर्यटकका लागि मात्रै होइन, थकान मेट्ने र साथीभाइसँगको अन्तरङ्ग भलाकुसारीका लागि समेत प्रिय स्थल हो। राजधानी बस्ने अधिकांश मानिस स्वयम्भू पुगेकै हुन्छन्, तर स्वयम्भूको खास उत्पत्ति र धार्मिक महत्त्वबारे धेरै मानिसलाई थाहा नहुन सक्छ। अहिले वार्षिक 3 लाख विदेशी पर्यटक पुग्ने स्वयम्भू उत्पत्तिको खास रहस्यसहित यहाँ लुकेका अरू धेरै तथ्यहरू आजको पर्यटनमा हामी समेट्दैछौँ।
यो परिचित दृश्य अर्थात् काठमाडौँको स्वयम्भू हेर्दै शान्त र सुशोभित यो दृश्य राजधानीका अधिकांश भागबाट प्रष्ट देख्न सकिन्छ। काठमाडौँको धुलो, धुवाँ र व्यस्त दैनिकीबाट क्षणिक आनन्दको लागि भए पनि अधिकांश मानिस स्वयम्भू पुग्ने गर्छन्। स्वयम्भू त्यस्तो गन्तव्य हो जहाँ परिवार र साथीहरूसँग मात्रै नभएर एक्लै जाँदा पनि मन बहलाउन सकिने थुप्रै आधारहरू छन्। स्वयम्भू पुग्ने अधिकांश मानिसलाई यहाँको दृश्यले लोभ्याउँछ, तर मन लोभ्याउने अमूल्य सम्पदाहरूको कारक र कारणहरूका बारेमा धेरै कम मानिसलाई मात्रै थाहा होला। स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको भन्ने हुन्छ, अर्थात् स्वयम्भू आफै उत्पत्ति भएको स्तूपा हो। काठमाडौँको इतिहास तथा संस्कृतिको जोगेनामा यसको ठूलो भूमिका छ। यसको अस्तित्वले आउँदो पुस्तालाई पनि आफ्ना पुर्खाको संस्कृति सिक्न प्रेरित गर्नेछ। तिब्बती बौद्ध धर्मावलम्बीले स्वयम्भूलाई बौद्धनाथ पछिको दोस्रो पवित्र स्थलको रूपमा लिन्छन्। स्वयम्भूनाथ परिसरका स्तूपा र मठ मन्दिर कतिपय लिच्छवी कालमै बनेका हुन्। स्वयम्भूका अधिकांश चित्रकला नेवारी बौद्ध धर्मावलीसँग सम्बन्धित छन्। यो धार्मिक स्थल हो जसलाई बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीले उत्तिकै महत्त्व दिने गर्छन्, उस्तै आस्था राख्ने गर्छन्। इतिहास अनुसार मञ्जुश्रीलाई स्वयम्भू भएको ठाउँमा कमलको फूलको बारेमा अन्तर्ज्ञान प्राप्त भएपछि उनी त्यहाँ पूजा गर्न गए। त्यसबेला उपत्यका एउटा जलाशय थियो। उनले चोबारको डाँडा काटेर उपत्यकाको पानी बाहिर निकाले। कमलको फूल भएको ठाउँमा एउटा डाँडा देखा पर्यो र सोही फूल स्तूपा भयो।
धेरै कालान्तरपछि चाहिँ यहाँ कर्कुछन्दको बुद्ध भन्ने आए। कर्कुछन्दको बुद्ध क्षमावती नगरबाट आएको थियो। त्यहाँ कर्कुछन्दको बुद्ध चाहिँ नि उत्तरपट्टिको डाँडा अहिले हामी जुन चाहिँ नि बागद्वार भन्छौँ, त्यहाँ गइकन उहाँले वाक्यद्वारा उहाँले ल्याएका सबै भिक्षुहरूलाई वाक्यद्वारा नुहाउन लगाइकन कपाल काट्न लगाइकन त्यही भएको हुनाले उहाँले पानी निकालेको थियो। त्यही भएर वाक्यद्वारा उत्पत्ति भएको जुन त्यो पानी हो त्यसैलाई अहिले अपभ्रंश भइकन त्यो चाहिँ नि बागद्वार भनेर, बाघ भनेको त एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन शब्द निस्किने हामीले चाहिँ मुखले भन्ने हो त्यसैलाई बाघ भन्छ। या अहिले वाक्यद्वार बागद्वार भन्ने चाहिँ चलन आए। धेरै कालान्तरपछि फेरि अर्को चाहिँ नि यहाँ चाहिँ नि काश्यप बुद्ध, कनकमुनि बुद्धहरू आए। अनि त्यसै
ठिक छ, तपाईँले
कुरा सुनेर त्यहाँबाट चाहिँ प्रचण्डदेव राजा आए। प्रचण्डदेव राजाले यहाँ स्वयम्भूलाई कसरी बनाउनुपर्छ, त्यो चाहिँ कमलको फुललाई कसरी चाहिँ नि छोप्नुपर्छ भन्ने सोचिकन उहाँले आचार्यत्व लिइकन उहाँले त्यसको गहन अध्ययन गरिकन त्यसलाई यस अहिलेको स्वयम्भू रूप दिएको थियो भनेर चाहिँ जसरी चाहिँ माटोको चाहिँ त्यसरी छोपेर त्यहाँ चाहिँ बनाइकन आफूले पनि त्यसै गरेर ध्यान गरिकन अनि आफूले यहाँ पञ्चपुर बनाएर बसपुर, वायुपुर, नागपुर, अग्निपुर भनेर चारवटा जुन अग्नि वायु तत्त्व सब त्यसले चाहिँ बिगार्न नसकोस् स्वयंलाई आफू चाहिँ नि शान्तिपुर बनाइकन शान्तिपुरभित्र बसेर चाहिँ नि उहाँले ध्यान गरिराख्नु भएको छ भन्ने कुरा यस्तो चाहिँ स्वयम्भूको सानो इतिहास छ।
स्वयम्भूलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएका बेला यहाँ विपस्वी बुद्ध आएर तीन पटक वरिपरिको पहाड घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन दक्षिण फर्किएर मन्त्र जप्दै दहमा कमलको बिउ रोपेका थिए। अर्को वर्ष वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रियो, जसमा पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। राजा मानदेवका जिजु हजुरबुबाले पत्ता लगाएका थिए स्वयम्भू। स्वयम्भूमा भेटिने शिलालेखमा मानदेवले यो स्तूपाको मर्मत गरेको कुराले पनि यसलाई पुष्टि गर्छ। स्वयम्भू महाचैत्यको उत्तर पश्चिम कुनामा छत्र शैलीको दुई तल्ले मन्दिर छ, जसलाई हारती महायक्षिणीको मन्दिर भनिन्छ। हारती महायक्षिणीले स्वयम्भू भूगर्भभित्रका रत्ननिधिहरू सुरक्षित रेखदेख गर्ने हुनाले यस मन्दिरलाई रत्नपुर पनि भनिन्छ। यिनलाई 500 छोरा, 500 छोरी र 500 ज्वाइँहरूको समूहद्वारा सुसज्जित अजिमाका रूपमा पनि लिइन्छ। त्यस्तै महायक्षिणीलाई यक्ष र राक्षसहरूमा सबैभन्दा धेरै वृद्धि र बल भएकी तथा देश देशान्तरमा आफ्नो आधिपत्य जमाएकी यक्षिणी मानिन्छ। स्वयम्भूको अर्को पहिचान भनेको यो पोखरी हो। यो पोखरीको खास नामाकरण नगरिए पनि पोखरीको संरचनाले यहाँ पुग्ने हर मानिसको मन लोभ्याउने गर्छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले यहाँको प्राकृतिक पोखरीलाई संरक्षण गर्दै यो स्वरूप प्रदान गरेका हुन्। पछि यही पोखरीमा मानिसले धार्मिक आस्था राख्दै गए। यो सानो भाँडामा सिक्का अड्याउन सके पुण्य प्राप्त हुने विश्वास फैलियो। अहिले यही पोखरीबाट स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले मासिक 60-70 हजार रुपैयाँ आम्दानी गर्दै आएको छ।
यो बस पार्कको नजिकै एउटा के छ भने त्यो पोखरीको नाउँ त खास छैन। त्यो के छ त भनेदेखि स्वयम्भू जीर्णोद्धार गर्दाखेरि पानीको आवश्यकता थियो। त्यहाँ पानीको आवश्यक भएको रेन वाटर, त्यो जम्मा गर्नलाई एउटा खाल्टो जस्तो पोखरी जस्तो बनाइराखेको मात्रै हो। खास त्यो चाहिँ के चाहिँ त्यहाँ पोखरी छैन। अनि स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले के सोच्यो भने यो खाल्टो पहिला भइरहेको, पानी जम्मा राखेको, बानरहरू नुहाउने, लुगा धुने या बस्तीहरू लुगा धुने त्यो रेन वाटरमा जम्मा गर्ने थियो। त्यसलाई व्यवस्थित गर्न एउटा पिस पवन भनेर हामीले चाहिँ स्वयम्भू महासमितिले एउटा स्ट्याचु राखेर त्यसको पोखरीलाई चाहिँ वरिपरि अलिकति उसले संरचना मात्रै बनाइदिएको हो। अहिले के कन्सेप्ट भयो भने त्यहाँ पैसा चढाउने मान्छेहरू के सोच्यो भनेदेखि हामीले त्यो बुद्धको अगाडि एउटा पात्र मात्रै राखिदिएको हो, हामी खास चाहिँ त्यहाँ पैसा चढाउँछौँ भनेर राखिदिएको पनि होइन। अनि मान्छेले के सोच्यो भने त्यो पात्रभित्र पैसा खसाल्न पायो भनेदेखि आफ्नो मनोकामना इच्छा हुन्छ भन्ने कुरा पुरा हुन्छ भनेर आफूले आफ उहाँहरूको आस्था भनौँ न, त्यही आस्थाले पैसा चढाउनु गरेको। त्यही पैसा नै महिनाको कमसेकम 60-70 हजार इन्कम हुन्छ। त्यसले चाहिँ हामीले चाहिँ एउटा महासमितिलाई लेबरहरूलाई खर्च गर्ने पैसा निस्क्यो भनौँ न त। हेर्दाखेरि 5-10 रुपियाँ, अब सबैले एउटा इन्ट्रेस्टिङ पनि भयो, 5 रुपियाँ 6 रुपियाँ खसाल्ने पात्रमा नपसेसम्म। अब कोही मान्छेहरूले चाहिँ यसो 8-10 रुपियाँ भनेको त आजकल त केही कुरा ठुलो भएन, त्यसो खसाल्दै जाने भएको हुनाले त्यो एउटा पनि महासमितिलाई इन्कम सोर्स जस्तो भइरहेछ।
स्वयम्भु स्तुपा परिसरमै बनाइएका गौतम बुद्धका मूर्तिहरूले यहाँ पुग्ने मानिसलाई आनन्दित बनाउने गर्छ। सुन, पितल र अन्य पहेँला धातु जडित यी तीनवटा मूर्तिले स्वयम्भूको सुन्दरतालाई थप विशाल बनाएको छ। यही सुन्दरताको शीतल छहारीमा आफूलाई बहलाउन दैनिक हजारौं पर्यटक स्वयम्भू क्षेत्र पुग्ने गर्छन्।
स्वयम्भू यथार्थ भन्नुपर्दा अब 2500 वर्ष अगाडिको चाहिँ बुद्ध जन्मिएको भन्ने कुराहरू छ इतिहासमा, होइन? त्यसो सिलसिलामा अब हाम्रो अहिले विश्वमा चाहिँ जुन खालको वातावरण छ, जुन खालको हाम्रो देशको अवस्था छ, जुन खालको हाम्रो जनताको अवस्था छ, जुन खालको हाम्रो देशको चाहिँ भौगोलिक स्थिति छ, त्यो अनुसारको व्यवस्था अनुसार हेर्दाखेरि चाहिँ अहिलेको युग अनुसार यो स्वयम्भू चाहिँ सबभन्दा पवित्र स्थल हो। र यहाँ हाम्रो चाहिँ सबै कुराको व्यवस्था छ। यहाँ घुम्ने फिर्ने बस्ने पार्किङ सबै कुरा राम्रो व्यवस्था छ र स्वदेशी विदेशी सम्पूर्ण हामीहरू यतातिर घुम्न आउँदा सबैहरू आउने ओर्ने, हामी यहाँ आनन्दसँग लिने एउटा आनन्द शान्ति लिने, होइन? शान्ति क्षेत्र नेपालको निमित्त चाहिँ उत्तम, सबैभन्दा उत्तम चाहिँ क्षेत्र यो स्वयम्भू हो। यहाँबाट स्वयम्भूबाट बुद्ध पनि नजिक पर्छ, पारी बौद्ध पनि नजिक पर्छ। यो स्वयम्भूमा सामान्य पारीपट्टि देखिबस्ने पारी, त्यो पारीको चाहिँ फेरि त्यहाँमा एउटा गुम्बा छ र एउटा नयाँ खालको चाहिँ भावना उत्पत्ति हुँदो रहेछ। अब शान्ति भनेकै त्यही हो, स्वर्ग भनेकै त्यही हो। र त्यसको निमित्त चाहिँ हामीहरूले यो नेपाललाई शान्ति क्षेत्र मुखले मात्रै भनेर भएन, व्यवहारले पनि शान्ति क्षेत्र गर्नु पर्यो। र स्वदेशी विदेशी सम्पूर्णहरूलाई चाहिँ यहाँ सुविधा अहिले सुविधा छ, केही सुविधा कम भए पनि त्यसलाई सुविधा चाहिँ सम्पन्न बनाएर यहाँ चाहिँ सबैले चाहिँ दर्शन गर्ने उपयुक्त चाहिँ ठाउँ मैले ठानेको छु।
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको आफ्नै गरिमा छ। राजधानीबाट आउने हरेक नागरिकले स्वयम्भूलाई पुग्नै पर्ने गन्तव्यको रूपमा लिएका हुन्छन्। तर हरेक नेपाली र नेपाल घुम्न आउने विदेशको समेत ध्यान खिच्न सफल स्वयम्भू क्षेत्रको भौतिक पूर्वाधार, पार्क र खानेपानीको व्यवस्थापन भने निकै कमजोर छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको यसतर्फ ध्यान जान जरुरी छ।
स्वयम्भूसँग धेरै कथा गाँसिएका छन्। मञ्जुश्री स्वयम्भूलाई बस्न योग्य बनाइसकेपछि कपाल नकाटी त्यहीँ बसेका थिए। उनको कपालमा परेको जुम्रा नै पछि स्वयम्भूमा बाँदरहरू उत्पत्ति हुने कारण बन्यो भन्ने अर्को रोचक कथा पनि छ। स्वयम्भूका अधिकांश चित्रकला नेवारी बौद्ध धर्मावलम्बीसँग सम्बन्धित छन्। काठमाडौँको धेरै पुरानो पवित्र स्थल हो स्वयम्भू। यसले काठमाडौँको इतिहास र संस्कृतिको जगेर्ना गर्न ठूलो भूमिका खेलेको छ। यसको अस्तित्वले आउँदो पुस्तालाई पनि आफ्नो पुर्खाको सुसंस्कृति तथा चालचलन सिक्नका लागि प्रेरित गर्नेछ। तर त्यही स्वयम्भूको अधिकांश संरचना भूकम्पमा परी भत्किएका छन्, जुन अहिले पुनर्निर्माणको क्रममा छ। कसरी बन्दैछ त स्वयम्भू?
नेपालमा 2 वर्ष अघिको विनाशकारी भूकम्पबाट 750 भन्दा धेरै ऐतिहासिक सम्पदा र धरोहरमा क्षति पुग्यो। तीमध्ये स्वयम्भू क्षेत्रको एक दर्जन धार्मिक एवं पुरातात्विक सम्पदामा क्षति पुगेको छ, तर सम्पदा पुनर्निर्माणले गति लिन सकेको छैन। शान्तिपुर, प्रतापपुर, अनन्तपुर लगायतका सम्पदा निर्माणाधीन छन्। भूकम्प जानुभन्दा पहिले नै सन् 2010मा पुरै स्वयम्भु स्तूपा जीर्णोद्धार गरिएको थियो। 2072 साल वैशाख 12 गते आएको भूकम्पले स्वयम्भु स्तूपामा खासै क्षति नपुर्याए पनि भूकम्प र त्यसपछिका पराकम्पनहरूले स्वयम्भू क्षेत्रमा ठूलो क्षति पुर्यायो। ससाना मठ मन्दिर अनि स्तूपाका दायाँ र बायाँ रहेका प्रतापपुर र अनन्तपुर भत्किए। यी दुई मध्ये अनन्तपुर निर्माणको अन्तिम चरणमा छ। प्रतापपुरले अझै आकार पाइसकेको छैन। भूकम्पबाट क्षतिग्रस्त स्वयम्भू अझै उठ्न सकेको छैन। पुरातत्व विभागले झण्डै 125वटा विभिन्न सम्पदा पुनर्निर्माणको काम अघि बढिरहेको जनाएको छ। पुरानै शैलीमा नयाँ संरचना निर्माण गर्दा यसको कलात्मकतातर्फ पनि ध्यान दिइएको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले जनाएको छ।
यसमा के छ भने तपाईँलाई भनेपछि 2.5 वर्ष भयो जब भूकम्प हुँदाखेरि 17वटा मन्दिरहरू आंशिक र पूर्ण क्षति भयो। पूर्ण क्षति भन्ने कुरो 6वटा पूर्णै क्षति भयो मन्दिर, अनि आंशिक चाहिँ 11वटा भएछ है। अनि पुजारीहरूको घर 17वटा थियो, 17वटा पुजारीहरूको घर सबै नष्टै भयो, पूर्ण क्षति भयो। यसमा तपाईँले भनेपछि 2.5 वर्ष भइसक्यो। महासमिति स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले गर्ने कुराहरू आंशिकहरू सबै चाहिँ जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा जीर्णोद्धार गरिए। अनि अरू पूर्ण क्षति भएको जस्तै शान्तिपुर मन्दिर भयो, तासी गोर्मा चैत्य भयो, अनि प्रतापपुर भयो, अनन्तपुर भयो, अनि दुईवटा गुम्बा देवा धर्म र कर्मराज महाविहार पूर्ण क्षति भएको हो है। यो पूर्ण क्षति भएको के छ भनेदेखि अब पुरातत्व विभागले प्रतापपुर र अनन्तपुर सुरु गर्दैछ पुरातत्व विभागबाट। अनि महासमितिले स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले एउटा ऊ चाहिँ तासी गोर्मा चैत्य बहुमङ्गलद्वार चैत्य भन्छ हामी नेपालीबाट। अनि उसको त्यो चाहिँ चैत्य सम्पूर्ण चाहिँ पूर्ण क्षति भएको स्वयम्भू व्यवस्थापन तथा महासमितिले चाहिँ जीर्णोद्धार गरेर पुरा भयो। र अर्को एउटा शान्तिपुर मन्दिर चाहिँ बनाउँदैछ। त्यो बनाउँदैछ भने शान्तिपुर मन्दिर के छ भने त्यो ठेक्का दिएर पुरातत्व विभागबाट पनि बनाउन नमिल्ने गुहे पूजा हुने ठाउँ भएको हुनाले हामी स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले पुरातत्व विभागलाई अनुरोध गरेर स्वीकृति लिएर उहाँबाट, किनभनेदेखि अरू चाहिँ जो पाए त्यहाँ भित्र पस्नु नहुने, त्यो भित्र चाहिँ जम्मा 48 इन्चीको दिवाल थिए, 3 तल्ला भित्र थियो शान्तिपुर मन्दिर। सबै त्यो पूर्ण क्षति भएको हुनाले त्यसको चाहिँ मर्मत जीर्णोद्धार गर्न यहीँकै पुजारी परिवार गएर त्यसको चाहिँ जीर्णोद्धार मर्मत सम्भार गर्दैछ। त्यो मात्रै सुरु भइरहेछ। अरू त सानोतिनो सबै पूर्ण क्षति भएको त आंशिक क्षति भयो, भएको चाहिँ पुरा भयो। अब पूर्ण क्षति भएको अब एउटा गुम्बा पनि देवा धर्म गुम्बा भन्ने एउटा तामाङहरूको गुम्बा थियो पहिलादेखि पुरानै, त्यो चाहिँ बन्दैछ। अर्को कर्मराज गुम्बा चाहिँ एउटा बनाउन सुरु गरेको छैन, के कस्तो हो उहाँहरूको चाहिँ के हामीले जानकारी आएको छैन। अरू त सबै अब यहाँ जति छ सम्पदाहरू चाहिँ बन्दैछ, बनिसकेको पनि छ।
स्वयम्भू क्षेत्र पुनर्निर्माण भइरहे पनि भूकम्पमा परी भत्किएका वर्षौंदेखि पुजारीको रूपमा काम गर्दै आएका बुद्धाचार्यहरूको घर पुनर्निर्माणमा कसैले ध्यान दिएको छैन। गुठी परिवारको नाममा रहेको जग्गामा घर बनाएर अस्थायी पूर्जा लिएर बसेका उनीहरूलाई पुनर्निर्माण प्राधिकरणले कागजात नपुगेको भन्दै पुनर्निर्माणमा सहयोग गरेको छैन भने मन्दिर क्षेत्रभित्र पुरातत्व विभागले
मापदण्ड विपरीत घर बनाउन प्रतिबन्ध लगाएको छ।
के भन्छन्?
खास उनीहरूले बनाउने हो कि न आफैले बनाउनु पर्ने हो, हामीले आफैले बनाऊ पनि भनेको छैन, उनीहरूले हामीले यो सहयोग गर्छु पनि भनेको छैन। अब यो के को लागि हो के हो हामीले केही थाहा छैन। लाल पूर्जा पनि पाएको छैन हामीलाई। हामीलाई अस्थायी पूर्जा छ पहिलेदेखि दिइराखेको, त्यो प्लस हाम्रो 24 सालको हाम्रो अस्थायी त्यो पूर्जा पनि छ, तर अहिलेसम्म हामीले चाहिँ दिए होइन। अब हामी एकचोटि पहल पनि गरेको थियो नक्सा, यो नक्सा पासको लागि। अनि त्यो पनि हाम्रो के राप्रपा कि को मान्छे थियो यहाँ आएको थियो, उनीहरूले चिया खर्च लग्यो, काम चाहिँ भएन। अनि हामीले महासमितिलाई भनेको थियो, महासमितिले हुन्छ हुन्छ भन्यो, उनीहरूले पनि केही भनेको छैन। पुरातत्व गयो, पुरातत्व हुन्छ एकछिन पर्खनु भन्यो, भन्दा भन्दै यहाँ पुगिसक्यो।
बस्न चाहिँ के समस्या छ?
बस्न समय छैन। हामी 8वटा परिवार छ, 8जना, 4 तल्ला थियो पहिला, 4 तल्ला अहिले चाहिँ हामी बस्ने छैन, अहिले तल घरमा बसिरहेको छौँ। यस्तो समस्या छ। त्यो मात्र होइन, पालो पऱ्यो भने हामीलाई समस्या पानीको समस्या, पालो पऱ्यो एक हप्ता त चलाउनु पऱ्यो, त्यसको लागि केही चाहिँ हामीले चाहिँ सुविधा छैन। अब जारो गरेर माथि आउनुपर्छ, बस्नुपर्छ, खानुपर्छ, त्यही हो, एकदम दुःख छ। त्यही पनि चाँडै चाहिँ नि यो पुरातत्वले के हो कसो भनेर हामीलाई चाहिँ नि एकचोटि डाकेर सबैजनालाई जुन जुन भट्किएको छ उनीहरूलाई डाकेर चाहिँ एकचोटि चाहिँ नि हामीलाई चाहिँ नि सुझाव दिए हामीलाई राम्रो जस्तो लाग्छ।
दुखद पक्ष के भने वार्षिक 3 लाख हाराहारीमा विदेशी पर्यटक पुग्ने यहाँ भूकम्प गएकै साल पर्यटक आगमनमा गिरावट आयो। भूकम्प गएको वर्ष अर्थात् आर्थिक वर्ष 2072-73मा 1,51,649 पर्यटक यहाँ पुगे, जबकि आर्थिक वर्ष 2071-72मा 3,05,629 पर्यटक स्वयम्भू पुगेका थिए। आर्थिक वर्ष 73-74मा यो सङ्ख्या बढेर 2,99,822 पुगेको छ। यसको अर्थ पर्यटक आगमन बिस्तारै पहिलेको अवस्थामा आउँदैछ। स्वयम्भू क्षेत्रको धार्मिक, ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वलाई आत्मसात गर्दै पुनर्निर्माणको जिम्मा पाएको पुरातत्व विभागले यसको पुनर्निर्माणमा थप संवेदनशील हुनु जरुरी छ।
नेपालको सदाबहार गौरव बनेको यी र यस्तै सम्पदा हुन्। प्राकृतिक विपत्तिले यी सम्पदामा क्षति पुर्याएका छन्। नेपालका राजधानी सहित मध्य तथा पूर्वी क्षेत्रका अधिकांश पर्यटकीय स्थलमा भौतिक क्षति पुगेको छ। अझ पुराना संरचनामा पुगेको क्षतिको पुनर्निर्माण निकै कठिन छ र यो निर्माण गर्न आवश्यक पनि। ती सम्पदाको पुनर्निर्माणमा राज्य धेरैभन्दा धेरै गम्भीर बन्न जरुरी छ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।